थाइल्यान्ड नगए पनि थाइल्यान्डको चक्लेट खान पाइयो।
दादालाई नि कसैले छुन्छ र?
उडी उडी चुप्पा। म त काठमाडौँमै बसेर हामी चाहिँ काम गर्ने विचारमा सोच्यौँ। काठमाडौँको जाम साथीहरू, यति धेरै जाम छ कि बाफ। कस्तो मैले ब्याड न्युज सुने बिहान बिहानै। उहाँ चाहिँ कान्छी सिरियलमा खेल्नुहुने। हाम्रो रुम चाहिँ माथि छ भने दादाको रुम चाहिँ तल छ।
Good morning guys. सेवा नमस्ते, welcome back to my YouTube channel. It's me Rupna Rai. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै नै छु। आज अहिले हामी कहाँ छौँ भने अहिले चाहिँ हामी काठमाडौँमा छौँ। मैले काठमाडौँबाट आएको भिडियो बनाइनँ किनकि एकदमै थकित अवस्थामा थिएँ नि त, त्यही भएर चाहिँ काठमाडौँबाट आएको भिडियो बनाइनँ। काठमाडौँ किन आएको भन्नाले मेन कारण भनेको दादालाई छोड्न पनि आएको एउटा, अनि एउटा अर्को कारण भनेको हाम्रो निशा प्रेग्नेन्ट, निशाको लागि स्पेसली हाँस अनि लुगाहरू अनि के के पनि ल्याइदिएर आएको छु। अनि हाँस चाहिँ भेनाले हिजो हामी काठमाडौँबाट आउँदाखेरि नै लगेर जानु भइसकेको छ। अनि लुगाहरू के के सामानहरू पनि लगेर जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ मैले मुख पनि नधोइकन आइरहेको छु। मुख धुनुलाई फेस वास छ, म मुख धुने छु। सो कहिलेकाहीँ मुख धोएको पनि भिडियो गरिदिउँ न, कस्तो हुँदो रहेछ। गाडीमा तर कस्तो मजा आयो क्या गाडीमा। सिटहरू खाली थियो कि मजाले सुतेर आएको आउनु त। आज त मुखबाट मुख धुने मात्रै स्टार्ट गर्दा आनन्द आयो। यो चाहिँ होटलको ब्रस हो नि त। अनि सोधेँ क्या, खोइ म लामाका अनि मजा निस्केन भनेको त निस्केर हात पनि यसरी लाग्यो। छ्या। साथीहरू, म चाहिँ हातमुख धोएर आइसकेको छु। मैले छिटो छिटो हातमुख धोएर आएँ किनकि कस्तो मैले ब्याड न्युज सुने बिहान बिहानै होइन, कसरी एक्सप्लेन गर्नु तपाईँहरूलाई, म कसरी भनौँ। मेरो साथी सबिन चाहिँ एकदम गाडी कुदाइरहन्छ नि त, गाडी कुदाएर चाहिँ डेड भयो भन्ने कुरा आयो। मैले भन्नु मै छक्क परिरहेको छु, सपना जस्तो लागिरहेको छ, ला कसरी होला भन्ने भइरहेको छ। मलाई कस्तो डर लागिरहेको छ। न्युजहरू हालेको छ र फेसबुकमा कस्तो न्युजहरू हालेको छ भने म त सोच्दा नि। साथीहरू, अहिले चाहिँ यहाँ रुमबाट निस्केर तल हाम्रो दादाहरूको सामानहरू प्याक गर्नलाई बोलाउनु भयो कि दादाले। अनि सामानहरू कता के हो, निसालाई ल्याइदिएको सामानहरू पनि छुट्याउनु पर्ने छ नि त। हाम्रो रुम चाहिँ माथि छ भने दादाको रुम चाहिँ तल छ, दादा र एरन दाईको रुम चाहिँ। Hello, good morning. Good morning दाई, गुड मर्निङ दाई, एरन दाई गुड मर्निङ। आज पहिलोचोटि हाम्रो दादा मेरो भ्लगमा आउँदै हुनुहुन्छ होइन। अनि यहाँ दादाहरूको सामानहरू क्या, यो दादाले चाहिँ अचार चाहिँ के के को भनेर मलाई भन्दै हुन्छ नि, त्यही भएर म चाहिँ अचारहरू हेर्न यहाँ प्याकिङहरू हुँदैछ। उता पनि प्याकिङ गरेको, गर्नु त फेरि यहाँ आएर मिलेन अरे क्या, सामान ज्यादा भयो अरे। अनि यहाँ अब हल्का दादालाई प्याकिङ गर्न सघाउने छु है हामी। हेरो एरन दाई नेपाल आएर पनि कहीँ घुम्नु भएको छैन, आज हामीसँग घुम्न जानुहुन्छ होइन। एरन दाई जानुपर्छ है, यति धेरै फोकस गरिरहेको छु कि बहिनीले जानुपर्छ नि फेरि। ए यस्तो यसरी गुफा बसेर हुन्छ त। ल हाम्रो काम चाहिँ सकिएको छ। दादाहरूले चाहिँ यहाँ यतिको सामान प्याक गरिसक्नु भएको छ। ल दादा रेडी हुनु, अब हामी पनि गएको, म पनि गएको।
मलाई रेडी हुनु म भइसकेको।
ओइ पूजा, कुन चप्पल लाएर गयौ तिमीले? बाउलाई चाहिँ पूजा त।
ल साथीहरू, दादाले भन्नुभएको कहीँ घुम्न जाने अरे नि त, अनि त्यही भएर यहाँ रुममा आइसकेको छौँ। यहाँ पूजा चाहिँ लुगा धुँदैछ नि। हाम्रो माझमा को हुनुहुन्छ भने नि म तपाईँलाई देखाउँछु।
हेलो, हाम्रो माझमा प्यारी दिदी, हाम्रो रेखा दिदी हुनुहुन्छ। रेखा दिदी चाहिँ हिजो आउनुभएको। Welcome.
Thank you. तर मलाई आज किन यो होटलको बेडमा निन्द्रै नलागेर एक झपक सुते, चिम्चे गरेको गरे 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 सुतेकै छैन।
सुत्नै भएको छैन बिहानसम्मै?
के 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 सपना देखेको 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 थिएँ कि अह कस्तो मलाई त आयो के गर्ने मलाई खै।
तपाईँलाई गाह्रो भयो जस्तो छ। अब भरे यता सुत्नु अनि हुन्छ। ल
ओके ल।
ल अब चाहिँ रेडी हुनुपर्ने हुन्छ। अब कहाँ जाने हो थाहा छैन, म चाहिँ रेडी भएर सकेर आउँछु।
साथीहरू, दिदीको चाहिँ ब्रेकफास्ट आइसकेको छ। अनि एउटा काँक्रा चाहिँ मैले लिएर खाइदिइसकेको। अनि दिदी चाहिँ अब यहीँ सुत्ने अरे, हामी चाहिँ गएको ल दिदी, बाई बाई।
ओके बाई।
ल यस्तो भएको छ। म चाहिँ पूजा यता हेर्दै, पूजा यति राम्रो भएको छ। ल
अब चाहिँ हामी दादा चाहिँ तल मुनि पर्खिराख्नु भएको छ अरे हामीलाई तल भेट्ने।
साथीहरू, हामी दुईजनाको लुक। सो म चाहिँ पुरा भङलङ भङलङ लुगा लगाइदिएको, पूजाले स्लिम पूजा। अनि जुत्ता यही हो हाम्रो जुत्ता। ल
ल जाउँ है, अब आज कता कता जानेछु देखाउनेछु।
साथीहरू, हामी चाहिँ होटल बाहिर निस्किरहेको छौँ। अब दादाले हामीलाई कहाँसम्म लानुहुन्छ थाहा नै छैन नि। हाम्रो एक्साइटेड एरन दाईलाई देखाउँछु ल। यहाँ हेर्नु न एरन दाई, एरन दाई पुरा ह्यान्डसम भएर आउनुभएको छ होइन। मैले दादालाई ह्यान्डसम हुनै राम्रो हुने भनेको दादा त के हो एरन दाई यता हेरिदिनु न हौ। पुरा लजाइराख्नु भएको छ। अब एरन दाईको कपालहरू छेउछेउमा काटेर पनि ह्यान्डसम बनाउनु पर्नेछ। साथीहरू, दादाको पैसा निकाल्यौँ होइन, एरन दाईलाई चाहिँ अल्छी लगाएर रुममा जानुभयो। अनि हामी चाहिँ अब पठाउमा जान लाग्दैछौँ बाइकमा, एक एकवटा बाइकमा। हामी चाहिँ एउटा स्कुटी दुईवटा बाइकमा लाग्यौँ है। कहाँसम्म हो हामीलाई दादाले लानुहुन्छ। काठमाडौँको जाम साथीहरू, यति धेरै जाम छ कि बाफ रे बाफ। हाम्रो दादाहरू कता हराउनु भयो? म चाहिँ यहाँ छु, दादाहरू चाहिँ अगाडि नै गइसक्नु भइसकेको छ। जाम चाहिँ पशुपतिदेखि यतापट्टि जाम भइरहेछ, किनकि साउन महिना लागेर पुरैसँगले मान्छेहरू व्रत बस्नेहरू हुन्छ नि त, अनि त्यही भएर चाहिँ एकदमै जाम भइरहेछ। यो हाम्रो दादाको काम छैन साथीहरू, हामीलाई चोक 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 घुमाइसक्नु भइसक्यो। अनि त्यहाँ उयो छ नि साथीहरू, त्यो के भन्छ साथीहरू, हाम्रो माझमा मोमो आएको छ। यो चाहिँ बफ मोमो रहेछ काठमाडौँको। अनि हाम्रो दादाको भान्जीकोमा हामी चाहिँ मोमो खानु आएको। ल साथीहरू, हामीले त काम भेटिहाल्यौँ। अब त काठमाडौँमै बसेर हामी चाहिँ काम गर्ने विचारमा सोच्यौँ किन भन त पूजा? कर्मचारी चाहिएको छ अरे। म त काउन्टरमा बस्छु, एकाउन्टेन्टमा बस्छु, किनकि 15,000देखि 22,000सम्म रहेछ, सबैभन्दा ज्यादा त्यही पैसा रहेछ। त्यही भएर साथीहरू, दादाको उयोमा हिँडेको हामी कता कता हो कता कता होइन, तर यहाँ उडी उडी चुप्पामा दादा लगेर जाँदै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ है उडी उडी चुप्पा। साथीहरू, अहिले चाहिँ हामी उडी उडी चुप्पामा छौँ। यहाँ सामानहरू हेर्न सक्नुहुन्छ। हामी पनि एक दुईवटा सामानहरू लिने होइन। सामान हेरौँ न यहाँ के के छ। लाउरहरू चाहिँ के के रहेछ लिनुपर्छ होला। ल है साथीहरू, हेर्नु है उडी उडी चुप्पामा चाहिँ यस्तो दामी दामी चिम्टीहरू रहेछ कि मैले पनि यसबाट एउटा लिएको छु। राम्रो क्युट बटरफ्लाईवाला राम्रो लाग्यो नि त, त्यही भएर लिएको। योबाट कस्तो दामी छ। हामीले उडी उडी चुप्पामा पनि सामान किनिकन आइसक्यौँ होइन। यो दादाको पछि लाग्दा लाग्दा कता हो कता हामीले यहाँ उडी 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 चुप्पामा 4000 खै कतिको सामान दादा लिनु पऱ्यो। मैले चाहिँ एक दुईवटा मात्रै सामान छाने, खासै राम्रो लागेन र दादाको पुच्छर हिँड्दा हिँड्दा तर के गर्नु, अब आजको दिन मात्रै हो, दादा भोलि गइहाल्नुहुन्छ, त्यही भएर मात्रै हो। साथीहरू, पूजाले चाहिँ उडी उडी चुप्पाबाट सुन किनिरहेछ। ओ my God, wow, so beautiful gold. Wow, पूजाले लगाइहाल त घाँटीमा।
वाउ, कस्तो राम्रो।
लाउ न, लाउ न।
सस्तो पनि राम्रो पनि।
लु लगाइहाल।
डर छैन खालको है यो चाहिँ फेरि।
सुनभन्दा कम छैन, हराएमा डर छैन। साथीहरू, हाम्रो माझमा पिज्जा अनि केएफसी अनि यो किमा नुडल्स अनि यता थुक्पा अनि यता हाम्रो माझमा हुनुहुन्छ विनोद राई सर हुनुहुन्छ। उहाँ चाहिँ कान्छी सिरियलमा खेल्नुहुने।
बाटबाटै।
बाटबाटै माइला।
माइलासँग खेल्ने।
ए अँ, हल्का अलिअलि भ्लग बनाउँछु। ल है, हाम्रो खानाहरू चाहिँ आइरहेको छ। यो तपाईँको र मेरो। साथीहरू, कस्तो दामी पिज्जा छ हेर्दै। कस्तो लाग्यो? खायो होइन तिमीले त? कस्तो लाग्यो तपाईँलाई? होइन दादा छेलिदिन आउनुभयो। दादा तपाईँलाई? म चाहिँ खानु लाग्दैछ है।
हाम्रो पाइँदैन, दामी पाइँदैन।
एकदमै मिठो मिठो रहेछ। हुन्छ, राम्रोसँगले जानु ल, बाई बाई बाई। ल हामी चाहिँ अब हतार हतारको भेट भयो हाम्रो चाहिँ। हतार हतार यसो खायौँ ओऱ्यौँ कुद्यौँ भने जस्तै क्या, गफ पनि राम्रोसँगले भएन। जस रमाइलो लाग्यो, खुसी लाग्यो उहाँसँग भेट गर्दा। जस हाम्रो दादासँग हिँडेर चाहिँ जस कलाकारहरूसँग भेट हुन्छ, त्यसमा चाहिँ खुसी लाग्छ। अघि उडी उडी चुप्पा के अरे दादा उहाँको नाम?
एलिना।
एलिना सिस्टरलाई पनि भेटेको थियौँ हामीले, खुसी लाग्यो। अहिले चाहिँ हाम्रो दादाको इम्पोर्टेन्ट, हाम्रो दादाको चाहिँ इम्पोर्टेन्ट काम परेको कारणले गर्दाखेरि चाहिँ हामी ब्याङ्क कुदेको कुदेको छौँ क्या त आज। विशेष गरी।
कति दिन भइसक्यो ब्याङ्क खोजेको भन त?
ब्याङ्क खोजेको र उता त कति खोज्नु पर्यो थाहा भएन मलाई चाहिँ। आज थाहा भइरहेको छ यो काठमाडौँमा आएर चाहिँ गरिमा विकास ब्याङ्क खोजेको खोजेको छौँ हामीले, भेटिरहेको छैनौँ। अहिले चाहिँ त्यहीँ जाँदैछौँ। साथीहरू, अहिले चाहिँ पानी परिरहेको छ यहाँनिर। अनि अहिले चाहिँ हामी नदी अरे गरिमा ब्याङ्क अगाडि छौँ। अनि मैले तपाईँहरूलाई भनेको थिएँ नि बिहान। हामी चाहिँ रुममा आइसक्यौँ फाइनल्ली। सो हाम्रो एरन दाइ चाहिँ हेर न, हामीलाई तपाईँलाई घुम्नु जाऊँ भनेको हो कि भन्नु त? यसरी सुत्ने हो तपाईँ? म त थर्काउँछु नि तपाईँलाई, म त दादा भनेर नि आफ्नै दादा सम्झेर।
दादालाई नि कसैले छुन्छ र?
पुरा मस्त सुतेर हौ हेर नि दाइ त आम्मामा। अनि हामीले उडी उडीबाट लिएको चुप्पाको यो गिफ्टहरू के छ कि यहाँ।
चाहिँ दादाले मतलब अब उता युएस लानुको लागि भन्ने किन्नुभएको छ नि त। अनि मैले चाहिँ अब धेरै मलाई त्यहाँ भएको खासै नराम्रो लागेन भन्दिनँ म, राम्रै लाग्यो कि, तर मलाई मन परेको यो चिम्टी किने।
होइन। तेरो यो साइन चाहिँ के साइन हो?
कसको?
दादालाई पनि दादा, दादाको खुद सालोलाई पनि दादा अरे।
के भन्नु त?
सोल्टी होइन?
आ, सोल्टी हो।
सोल्टीलाई दादा।
लु हेर नि सोल्टी, उठ्नु उठ्नु। सोल्टी हो भने त झन् बोल्नुलाई त मजा आउने भयो त है नि। हजुर ल, यहाँ चाहिँ क्या हामीले उडी उडी चुपाबाट मलाई चिम्टी कस्तो क्युट लागेर किने हो। अनि त्यसपछि एउटा वाइट खालको लाइनर किनेको छु क्या, पक्नै म देखाउँछु। कस्तो रिस उठ्यो साथीहरू, किन भन्नु न, किनकि मैले वाइट कलरको लाइनर किनेको थिएँ, कस्तो क्युट लागेर होइन। हाम्रो दादाले मलाई त्यो लाइनरै किनिदिनु भएन छ।
किनिदिएको होइन, त्यो झोलाभित्र भएको मैले सबै चेकआउट गरेको।
अनि मैले पनि त्यही हालेको थिएँ त्यो पनि कि लाइनर छिरो भित्रै। कस्तो रिस उठ्यो, कस्तो राम्रो, तर यो चिम्टी कस्तो क्युट छ हेर्नु त, वाउ। अनि दादाले चाहिँ यो साडी पिनहरू किन्नु भएको छ यो भाउजूको लागि हो स्पेसल यो चिम्टीहरू। अँ दादा, यो साडी भाउजूलाई दादाले।
यो कतिवटा छ?
उडी उडी चुपामा भएको सामानहरू त राम्रै हो, सस्तो सस्तो बडाको क्वालिटीको रहेछ नि त, राम्रै छ छन त, नराम्रो भन्दिनँ म, तर मलाई चाहिँ मन परेन, त्यही भएर मैले लाइनर र लिपस्टिक किनेको थिएँ।
अर्को दिदी।
लाइनर कस्तो खुसी भयो त हेर्नु पऱ्यो भनेर तपाईँलाई देखाउनु पऱ्यो भनेर सोचेको थिएँ कि लाइनर देखाउनै पाइनँ, केही छैन, नो प्रब्लम, अब आफै अनलाइन सपिङ गर्नुपर्छ।
भाइको मम्मी।
अनि के भने नि मैले इनड्राइभ भन्दै थिएँ नि अघि हामी जाँदाखेरि चाहिँ क्या इनड्राइभवाला क्या म लभ एट फर्स्ट साइट भयो अरे मसँग, अनि सोल्टिनी अरे के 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 भनेर म त हाँस उठेर बोल्ने चाहिँ म पनि बोल्थेँ, बोल्नुलाई त के भन्छ र, बोल्दै भए त के जान्छ र भनेर म चाहिँ बोल्थेँ होइन, तर लास्टै हाँस उठ्यो क्या, कम्ती जिस्काउँदैन रहेछ न हौ त्यो पठाउहरूले त, ड्राइभरहरू यहाँको बाइकवाला काठमाडौँको पठाउहरू हुन्छ नि, यति जिस्काउँदो रहेछ नि बाफ्रे। फेरि बाइक पनि खत्रै थियो नि त, उडी अरे क्या दादा त्यो मान्छेले त कस्तो छु म अरे के। अनि मैले के भन्थेँ भने मैले त तपाईँको फेसै हेरेको छुइनँ, तपाईँ कस्तो हुनुहुन्छ भनेर कि के भन्दैछ, मान्छेको फेस हेर्नुपर्छ र मान्छेको मन पो हेर्नुपर्छ त अरे क्या त, हाँस उठेर झन्डै मरिरहेछु नि त। ल साथीहरू, हामी चाहिँ यता चक्लेट दादाले युएस पठाउने भनेर चक्लेटहरू किन्न जाँदैछौँ होइन। अनि हामीले चक्लेट किन्ने ठाउँको दिदीहरूलाई म चिन्छु नि त, एकदमै मलाई कस्तो भेट्न मन लागिरहेछ त्यहाँ भएको दिदीलाई। हुनुहुन्छ कि हुनुहुन्न, यदि दिदी हुनुहुन्छ भने म भिडियोमा तपाईँहरूलाई देखाउनु छु, यदि हुनुहुन्न भने चक्लेटहरू किनेर हामी आउनेछौँ। उहाँ मतलब काठमाडौँ आउँदै पछि हामी त्यहीँनिर जान्छौँ क्या, यहाँ स्टोर छ नि त, चक्लेटहरू पाउने के के मतलब सबै भनेको सबै पाउँछ नि त, त्यहाँ किन्छौँ। अनि त्यहाँको दिदी कति मजाले बोल्नुहुन्थ्यो क्या।
साथीहरू हामी चाहिँ यहीँ हो क्या, हामीले चक्लेटहरू किन्ने ठाउँहरू चाहिँ यहीँ हो क्या। कस्तो दामी दामी यहाँको दिदी हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन है, भित्र छिरौँ न हौ दादा, के हो यहाँ आइसकेपछि।
हामी चाहिँ यहाँनिर के के जाति हेर्दैछौँ होइन। अनि अहिले मैले चाहिँ यति एउटा लिइसकेको छु, अनि के के छ भनेर हेर्दैछु क्या, के के रहेछ भनेर। तर यहाँ हुनुहुन्थ्यो नि दिदी, दिदी चाहिँ हुनुहुन्न रहेछ है यहाँ, त्यही भएर मैले तपाईँलाई देखाइनँ। अब
सो हामीले चाहिँ गुडपाकहरू किन्यौँ, दादाले पनि यही गुडपाक किन्नुभयो उता लाने भनेर। एक गुडपाक गरेर त्यति पो देखाएको चाहिँ यहाँभित्र छ गुडपाक। अनि त्यसपछि यो ललिपप मिठो हुन्छ अरे क्या उहाँ दाइले भन्नुभएको, अनि त्यही भएर यो ललिपप पनि किनेको खानुलाई। यहाँ म त दिदीसँग भेट हुन्छ होला भनेर कस्तो खुसी भइरहेको थिएँ, मतलब आउँदै पछि दिदीसँग बोलिरहेको हुन्छ क्या, भेटिरहेको हुन्छ। चिन्नुभयो मलाई? ए
केटाकेटी जस्तै ललिपप जस्तै होइन, कस्तो मिठो रहेछ, यतापट्टि अमिलो यतापट्टि गुलियो।
अनि पूजाले जेली खाँदैछ,
मिठो छ
यो, कस्तो मिठो छ पूजा ललिपप। Welcome छ तपाईँलाई जिम गरेर आउनुभएकोमा। ओहो 2 केजी घटेर आइहाल्नु भएछ हौ दिदी त, बाफ्रे बाफ। तपाईँ एक दिन जिम गर्दैमा यति साह्रो स्लिम हुनुहुन्छ भने महिनौ महिनौ भन्नु खोजेको मतलब कि 3-4 दिन भयो कि आज एक दिन गर्दैमा झन् स्लिम देखेँ त तपाईँलाई।
कति दिन भइसक्यो?
झन् यत्रो महिना गर्दा त झन् जिरो फिगर हुने हो दिदी, के बहिनीहरूलाई जित्ने दिदी।
1 केजी घटेछु आज 4 दिनमा।
हो र? लु खोइ कङ्ग्रेचुलेसन, यहाँ आउनु न, यहाँ आउनु हौ। कङ्ग्रेचुलेसन दिदी, ल अल the best. My God, दिदीले थाइल्यान्डको चक्लेट।
खासमा चाहिँ अहिले मैले थ्रिफ्टको अनलाइन ड्रेसहरू बेचिरहेको छु नि त, अनि ड्रेसहरू जसले अर्डर गर्नुहुन्छ उहाँलाई चाहिँ मैले भर्खरै ब्याङ्कबाट लिएको चक्लेटहरू चाहिँ 4-5 वटा लाएर पठाइदिन्छु कि, त्यो भएर यहाँ एउटा ड्रेस छ कि यो पठाइदिनु पर्ने, त्यसको लागि चक्लेट बोकेको थिएँ, त्यही भएर तिमीलाई पनि दिएको ल थाइल्यान्डको।
Thank you so much. Oh my God, थाइल्यान्डको chocolate, Thailand नगए पनि थाइल्यान्डको चक्लेट खान पाइयो।
है साथीहरू, हामी चाहिँ बेलुकाको खाना खान आएको छौँ। आमामा अघि थाली आउनु दादा त। ए, हाम्रो नाइट डिनर, हाम्रो नाइट खाना के रहेछ नि, माछाहरू कस्तो दामी है। पूजा, लु खाइदियो है तिमी पनि। इन्से दिदी, बिचरा दिदी, तपाईँलाई माछा देखाएर खानु मलाई मन लागेन हौ।
भात चाहिँ खाउला है।
दिदी चाहिँ पुरा डाइटमा हुनुहुन्छ नि त, साग मात्रै खानुहुन्छ नि।
खानु न अनि के हुन्छ?
यता हेर नि त है, यता दादाले। ल इन्से खाना।